राष्ट्रिय स्वतन्त्र पार्टीका राजसभाका सभापति रवि लामिछानेलाई पूर्ण हिरासत पठाइएको छ। जिल्ला अदालत काठमाडौँ आइतबार बयान भएपछि थुन्चेक बस नभएकाले लामिछानेलाई हिरासत पठाइएको हो। जिल्ला न्यायाधीश माधव प्रसाद अधिकारीको इजलासले लामिछानेलाई न्यायिक हिरासतमा राख्न प्रहरीको जिम्मा लगाएको आदेश दिएको हो। काठमाडौँ कालीमाटीमा रहेको स्वर्ण लक्ष्मी बहुउद्देश्य सहकारी संस्थाको बचत दुरुपयोग आरोपमा लामिछानेसहित 39 जना विरुद्ध 1 अर्ब 19 करोड 49 लाख 21,270 रुपियाँ बिगो कायम गर्न माग गर्दै मुद्दा दर्ता भएको थियो। लामिछानेको हकमा सहकारी वकिलले 5 करोड 8 लाख 69,633 रुपियाँ बिगो माग दाबी गरेका छन्। सहकारीबाट गोर्खा मिडियामा उक्त रकम गएको भन्दै सञ्चालक द्वय जीवी राई र रविको हकमा बिगो माग दाबी गरिएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेलाई जिल्ला प्रहरी परिषद काठमाडौँको भद्रकालीको हिरासतमा राख्न प्रहरीलाई जिम्मा लगाएको हो। प्रहरीले नै सोमबार लामिछानेलाई अदालत उपस्थित गराउनेछ। लामिछाने आइतबार आफै अदालत हाजिर भएका थिए। आइतबार लामिछानेको बयान सके पनि सरकारी वकिलले समय माग गरेपछि थुन्चेक बहस भएको थिएन। लामिछानेले आफू अदालत हाजिर भएकाले परिवारको जिम्मा लगाउन आग्रह गरेका थिए। उनका वकिलहरूले पनि परिवार वकिलको जिम्मा लगाउन छाड्न आदेश गरेका थिए, तर न्यायाधीशले प्रहरीको जिम्मा लगाउने आदेश दिएको हो। जिल्ला न्यायाधीशले प्रहरीको जिम्मा लगाउने आदेश दिएपछि लामिछानेले श्रीमानको आदेश स्वीकार गर्छु भनेका थिए। थुन्चेक बहस नहुँदाको अवस्थामा प्राय आरोपीलाई प्रहरीले नै जिम्मा लगाउने गरिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेलाई सूर्यदर्शन सहकारी पोखराको मुद्दा जिल्ला अदालत कास्कीले यसअघि 65 लाख धरौटीमा छाडेको थियो। यसअघि लामिछाने सूर्यदर्शन सहकारी मुद्दामा कास्की प्रहरी हिरासतमा 84 दिन बसेका थिए। यसैबीच लामिछाने काठमाडौँ अदालतबाट सल्युट गर्दै बाहिर निस्किएको यो तस्बिरले सबैलाई आश्चर्यचकित बनाएको छ। लामिछानेको बयान सकिएपछि बहस नभएपछि उनलाई न्यायिक हिरासतमा पठाउन आदेश दिइएको थियो। लामिछाने जिल्ला अदालत काठमाडौँमा आइतबार बिहान 8:30 बजे पुगेका थिए। उनको बयान न्यायाधीश माधव कुमार इजलासले गरेको थियो।
यहाँहरू सबैलाई स्वागत छ। हामी काठमाडौँ अपडेट लिएर आएका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने आज बिहान आफै 9:15 बजे काठमाडौँ जिल्ला अदालतमा हाजिर हुन आउनु भएको थियो। कास्की जिल्ला अदालतले अस्ति धरौटीमा उहाँलाई थुनामुक्त गरेपछि काठमाडौँमा मुद्दा दर्ता भएको सन्दर्भमा उहाँलाई हाजिरीमा 9:15 बजे काठमाडौँ जिल्ला अदालत लगत्तै बयान हुनुपर्ने थियो। सक्ने अथवा सुरु गर्ने जुन प्रयास गरिएको थियो, बयान केही ढिलो, बयान सकिया नै केही ढिलो सुरु भयो।
ए सोभितालाई कहाँ बोल्नु?
लगभग 12:30 बजीतिरबाट बयान 3:45 बजे बयान प्रमाणीकरण गर्दा
फोन गर सोभितालाई। बोला यहाँ।
न्यायाधीश माधव प्रसाद अधिकारीको इजलासले, न्यायाधीश इजलासले जहाँ खुला कोठाबाट उहाँको मुद्दा आज त्यसपछि 3:45 बजे बहसलाई सुरु गर्दा भोलि बहस सुरु गरेपछि उनीहरूलाई सकाउनु पर्ने, वादी प्रतिवादी टायरवाला सबैको पक्षबाट बहस गर्नुपर्ने। रवि लामिछानेका दुईटै कानुन व्यवसायीहरूले हामी अत्यन्तै छोटो बहस गर्छौँ, आजलाई सकौँ भन्नुभएको थियो। तर सरकारी वकिलका तर्फबाट बयान अध्ययन गर्नुपर्ने, उहाँहरूले पनि बयान अध्ययन गर्नुपर्ने भनेर भनेपछि आज जुन चाहिँ बहस हुन सकेन। भोलि 11 बजे फेरि मान्य न्यायाधीश माधव प्रसाद अधिकारीको इजलासमै यो बयान सकिएको सन्दर्भमा थुन्से बहस हुनेछ र भोलि सम्भवतः कास्की जिल्ला अदालतले एउटा आदेश गरिसकेको सन्दर्भमा अब काठमाडौँ केन्द्रित बहस हुनेछ। स्वर्णलक्ष्मी सहकारी सम्बन्धी, विशेष त यो कास्कीमा चाहिँ सहकारी ठगीको अभियोग थियो भने यहाँ ठगीका सम्बन्धी छ।
किन थुन्ने हो र भने? किन थुन्ने हो र? थुनेर के गर्ने?
यो दुईवटा लगाइसकेका कारण एकजनाको एउटा लगाउँदा पनि केही अर्थमा दुईवटा छानेर यहाँ निर्णय भोलि अब
मान्छे मार्यो हो र? कसैको जन्म साथी बिगार्यो हो र?
यसअघि स्वर्णलक्ष्मीसँग सम्बन्धित दुईजना पक्राउ पर्नुभएको थियो। उहाँहरूलाई 21 गते मुद्दा दर्ता भएको 23 गते यही जिल्ला अदालतले उहाँहरूलाई धरौटीमा छोडेको एउटा सन्दर्भ छ। लेखासँग सम्बन्धित उहाँहरूलाई धरौटीमा छोडेको सन्दर्भमा भोलि जिल्ला अदालत काठमाडौँले रवि लामिछानेको हकमा के आदेश गर्नेछ। अब प्रतीक्षा त्यो आदेशको मात्र।
दाइ सकिसक्यो त्यो मेरो हजुर।
अस्तिको काण्ड भनिदिनु नि के हो भनेर। अनि यहाँ परमेश निषेध बनाएको।
हामी काठमाडौँ जिल्ला अदालत परिसर बाहिरबाट लाइभमा थियौँ। यो काठमाडौँ अपडेट निरन्तर पोखरा अपडेटको अर्को सन्दर्भमा काठमाडौँ अपडेटमा थियौँ हामी। त्यस कारणले यो अपडेट आजलाई यति नै। भोलि हामी अरू थप सूचना, जानकारी वा सन्दर्भका साथ उपस्थित हुनेछौँ। आजलाई यो अपडेट यति नै। धन्यवाद।